गैर दलितभित्रहरू त्यो चेतना नै छैन कि मानवीय चेतना, मानवीय ज्ञान, मानवीय व्यवहार आउनुपर्छ भन्ने नै त्यो चेतनाको विकास भएको छैन र आफूभित्रको विभेद देख्नुहुन्न अनि अरूभित्र विभेद छ भनेर चाहिँ पन्छिन खोज्नुहुन्छ। त्यो आफैभित्र जस्तो एउटा उपाध्यायले जैसीलाई विभेद गर्छ भने त्यो कहिले बोल्ने त? कहिले बोल्नु भएको देख्नु भएको छ? छैन नि। हो भनेपछि त विभेदको विरुद्ध सबैभन्दा पहिला को बोलिरहेको छ त? दलित समुदाय। म पनि दलित समुदायको हो। यहाँ कोही एउटा गैर दलित आएर बोलोस् त, हामीभित्र पनि जातीय विभेद छ है, यसको विरुद्ध बोल्नुपर्छ भनेर न लिगल प्रोसेसमा लडिराख्नु भएको छ, न त यो सडकमा बोलिराख्नु भएको छ।
स्थानमा छ भनेपछि
भनेपछि सबैभन्दा दबिएको चेतनाको स्थानमा चाहिँ गैर दलित हुनुहुन्छ, जो आफैभित्रको विभेदलाई पनि देखाउन सक्नु भएको छैन। भनेपछि आफैभित्रको अन्यायलाई सहेर जातीय विभेदता पालेर बस्ने भनेको कथित गैर दलित र अरूलाई पनि हिंसा गर्ने, गलत ज्ञानको कारणले मान्छेलाई मारिहाल्ने, विभेद गर्ने, एउटा कोठा समेत नदिने भनेको सङ्कीर्ण मानसिकता कोमा छ त भन्दाखेरि तिनै गैर दलितमा जतिसुकै पढलेख गरे तापनि अझै शिक्षित हुन बाँकी भनेको गैर दलितहरू हुन्छ।
कोठा खाली छ भनेर राख्नुभएको खास चाहिँ के हो, रिजनै बुझिनँ।
यो चाहिँ घरबेटीले थर सोधेर कोठा दिने अभ्यास भइरहेको छ सहरमा। दलित समुदायको हो भन्ने थाहा पाइसकेपछि घरबेटीले कोठा नदिने, कोठाबाट निकालिदिने अमानवीय अभ्यास सहरमा भइरहेको छ। र जसरी घरबेटीलाई कोठा खाली छ भनेर भन्दाखेरि जातीय विभेद चरम चरम रूपमा चाहिँ दलित समुदायले भोग्छन्। अब चाहिँ यो प्रश्न नेपाल सरकारलाई गर्नुपर्छ, किनकि यो जातीय विभेद भनेको कुरा चाहिँ नेपाल सरकारले नै निर्माण गरेको हो र त्यसको प्रमुख स्रोत चाहिँ कथित गैर दलितहरूलाई बनाएको भएर हामीले अहिले जुन सरकार कोठा खाली छ भनेर सत्याग्रह धरना शान्तिपूर्ण रूपमा चाहिँ यो धरना गर्दै आएका छौँ। यो चाहिँ आज 80 दिन पुग्यो, एक्लै होइन, यो त सिङ्गो समुदायको एउटा मुद्दा हो, सबैजना आइराख्नुहुन्छ। यो पहिला पहिला जसरी आन्दोलन उठ्थ्यो दलित समुदाय केन्द्रित भएर, अहिले हामीले यसलाई समग्र सामाजिक मुद्दाको रूपमा उठाइरहेका छौँ र यसमा चाहिँ दलित गैर दलित सबैजनाहरू यो आन्दोलनमा एकीबद्धता जनाउँदै सहभागिता भइराख्नु भएको छ। आज मात्रै अब केही साथीहरूको काम छ र एकछिनपछि पनि आउनुहुन्छ, सबैजनाको एकता छ, म मात्रै एक्लै छैन। यसको नेतृत्व चाहिँ मैले गरेँ होइन, संस्थाबाट होइन, कुनै संस्था, पार्टी, संस्था कुनै पनि होइन, यो चाहिँ एउटा स्वतन्त्र नागरिकबाट उठाएको आवाज हो।
यो संस्थाबाट चलाउनु भएको कि अथवा दलित? तर धेरै जस्तो ठाउँमा त अहिले छुवाछुत अथवा विभेद भन्ने कुरा त छैन जस्तो लाग्छ। धेरैजना त शिक्षित भइसक्यो नि त, अब यो सरकारी तवरबाट त भएको होइन नि त। मान्छेले कोही कोही मान्छेहरूमा अझै पनि अज्ञानता रहेको हुनाले गर्दा मात्र भएको होइन र?
यो प्रश्न नै एकदम ट्रेडिसनल नै सोध्नुभयो। जातीय विभेद कहाँ छैन? यो त झन् जातीय विभेद नयाँ नयाँ रूपमा चाहिँ विकास भइरहेको छ, जहाँ चाहिँ एउटा परम्परागतदेखि लिएर डिजिटलाइजेसन कास्ट डिस्क्रिमिनेसन भइसकेको छ, जहाँ चाहिँ अहिले पनि नेपालको विद्यमान कानुनले चाहिँ दण्डित गर्न नसक्ने भएको भएर हामीले समस्या मात्र होइन समाधान पनि ल्याएर आएका छौँ। त्यही भएर त हामी यो शान्तिपूर्ण रूपमा धरना गरिराख्नुपर्ने अवस्था छ।
समाधान के छ
यो त दलित समुदायको भोगा हो, यो कसैले यो छैन है भनेर भन्नु नै यो अर्को विभेदको स्वरूप हो। फेरि तपाईँले जुन प्रश्न गर्नुभयो यो अर्को विभेदको सुरुवात गर्नु, यो चाहिँ दलित समुदायको यति ठुलो दर्दनाक के भन्छन् एउटा भोगाइ छ अनि यसैमा सङ्घर्ष गरिराख्नु परेको छ। भनेपछि देशभरि नै एउटा हत्या हिंसा दलितहरूले भोगिराख्नु परेको छ, हत्या हिंसा अब यो मारिराख्नु परेको छ भनेपछि त एउटा दलित समुदायले कोठा मात्रै पाउँदैन भने उसका सम्भावनाहरू खोसिन्छन् होइन, उसका चाहिँ सपनाहरू चाहिँ यो राज्यले चाहिँ तहस नहस बनायो भनेपछि त अब यो समाजमा जातीय विभेद छैन भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ? जातीय विभेद छ, अहिले झन् आधुनिकरण जातीय विभेद भइरहेको छ। हिजो मन्दिर धाराहरूमा हुन्थ्यो भने आज चाहिँ सबै मानिसहरू चाहिँ सहरमा पसेर आफ्नो सपना निर्माण गर्न आउँछन् र ती मानिसहरूले झन् अझै आधुनिकरण भएको जातीय विभेदहरू चाहिँ दलित समुदायले भोग्दै आएको छ। त्यसो भएको भएर यो समाजमा ज्ञानको कमीले भन्नुभन्दा पनि यो राज्यले यस्तो गराइदियो, दलित समुदायलाई एउटा आर्थिक, शैक्षिक होइन अथवा सामाजिक राजनीतिक रूपमा चाहिँ पिँधमा पारे तापनि यो समाजमा सबैभन्दा पिँधमा अहिले चेतनाको स्तरमा चाहिँ कथित उपल्लो जात भनेका मानिसहरू चाहिँ चेतनाको स्तरमा यो राज्यले सबैभन्दा पिँधमा राखिएको छ।
डिजिटल भन्नाले चाहिँ?
भलै उहाँहरूसँग शैक्षिक, आर्थिक, राजनीतिक सबै कुराहरू यो राज्यले त्यो प्रिभिलेज दिएको छ, तर चेतनाको हिसाबमा त सबैभन्दा पिँधमा गैर दलितहरू हुनुहुन्छ। अब दलितहरूलाई चाहिँ यो समाजमा चेतनाको स्तरमा सबैभन्दा उच्च ओहदामा को छ त भन्दाखेरि दलित समुदाय छ। जस्तो दलित समुदायले अहिले कसैलाई पनि जातको आधारमा विभेद गर्नुभएको छैन, कसैलाई पनि एउटा गलत व्यवहार गर्नुभएको छैन जातको आधारमा, कसैलाई पनि जात सोधी सोधी के भन्छन् एउटा मान्छेलाई विभेद गर्ने चाहिँ त्यस्तो खालको व्यवहार देखाउनु भएको छैन, हैन?
होइन, त्यो त दलित समुदायमा पनि त फेरि जातीय भेदभाव रहेछ नि।
जातीय विभेद भनेको दलित समुदायभित्रै रहिराख्नु भनेको त यो राज्यले निर्माण गरेको दलित समुदायभित्र मात्रै होइन, ब्राह्मणभित्रहरू पनि छ, जनजातिभित्रहरू पनि छ, यो दलितमा मात्रै छ भन्ने कुरा चाहिँ हामीले कहीँ कतै चाहिँ त्यो अध्ययन नगरेर हो, त्यो विश्लेषण नगरेर, त्यो मुलुकी ऐन 1910 नै लेखेको छ नि, त्यहाँ चाहिँ कुन जात जातिभित्र चाहिँ अझै हाइरार्की अझै विद्यमान छ भन्ने कुरा त त्यहीँ दिएको छ भनेपछि यो दलितभित्रको कुरालाई मात्रै देखाउनु हुँदैन, अझै बरु दलितभित्रको कुराहरूलाई चाहिँ यति धेरै हाइलाइट गरेर बाहिर एक्सप्रेसन भइरहेको छ भनेपछि गैर दलितभित्रको कुराहरू अझै त्यो गुम्सिरहेको छ, त्यो भित्र त्यो बाहिर निस्केकै छैन के भनेपछि अझै त्यो किन भन्दाखेरि गैर दलितभित्रहरू त्यो चेतना नै छैन कि मानवीय चेतना, मानवीय ज्ञान, मानवीय व्यवहार आउनुपर्छ भन्ने नै त्यो चेतनाको विकास भएको छैन र आफूभित्रको विभेद देख्नुहुन्न अनि अरूभित्र विभेद छ भनेर चाहिँ पन्छिन खोज्नुहुन्छ। त्यो आफैभित्र जस्तो एउटा उपाध्यायले जैसीलाई विभेद गर्छ भने त्यो कहिले बोल्ने त? कहिले बोल्नु भएको देख्नु भएको छ? छैन नि। हो भनेपछि त विभेदको विरुद्ध सबैभन्दा पहिला को बोलिरहेको छ त? दलित समुदाय। म पनि दलित समुदायको हो, यहाँ कोही एउटा गैर दलित आएर बोलोस् त, हामीभित्र पनि जातीय विभेद छ है, यसको विरुद्ध बोल्नुपर्छ भनेर न लिगल प्रोसेसमा लडिराख्नु भएको छ, न त यो सडकमा बोलिराख्नु भएको। भनेपछि हामी एउटा मानवीय चेतनाको स्तरमा सबैभन्दा यो समाजमा चाहिँ दलितहरू चाहिँ एउटा चेतनाको स्तरमा त सबैभन्दा उच्च एउटा स्थानमा छ भनेपछि सबैभन्दा दबिएको चेतनाको स्थानमा चाहिँ गैर दलित हुनुहुन्छ, जो आफैभित्रको विभेदलाई पनि देखाउन सक्नु भएको छैन भनेपछि आफैभित्रको अन्यायलाई सहेर जातीय विभेदता पालेर बस्ने भनेको कथित गैर दलित र अरूलाई पनि हिंसा गर्ने, गलत ज्ञानको कारणले मान्छेलाई मारिहाल्ने, विभेद गर्ने, एउटा कोठा समेत नदिने भनेको सङ्कीर्ण मानसिकता कोमा छ त भन्दाखेरि तिनै गैर दलितमा जतिसुकै पढलेख गरे तापनि अझै शिक्षित हुन बाँकी भनेको गैर दलितहरू हुन्छ। भनेपछि अहिलेसम्म पनि दलितहरू भलै एउटा युनिभर्सिटी अथवा एउटा कलेज, एउटा स्कुल जान नपाउनु होला, तर सबैभन्दा शिक्षित यो समाजमा दलित समुदाय। त्यसो भएको भएर अहिले यो चाहिँ कसरी विभेद,
होइन, हजुरको कुरामा नै विभेद देखिसक्यो फेरि। अब अहिले गैर दलितहरू चाहिँ झन् अशिक्षित छन् भन्ने जस्तो कुरा गर्नुभयो
गैर दलितकै कारणले यो विभेद भोगिरहेछन्। यो कोठा नदिने कसले हो? गैर दलितले होइन हो। भनेपछि उहाँहरूकै सङ्कीर्ण मानसिकताको कारणले गर्दा नि कोठा मात्रै नपाउने कुरा होइन, यहाँ त दिन ढाडै मान्छेहरूलाई मारिन्छ। तपाईँले हेर्नुहुन्छ अहिले एक वर्षभित्रैकै घटनाहरूमा हेर्ने हो भने त 11 जना दलितहरूलाई चाहिँ हत्या गर्ने को हो? जातकै कारणले। दलितहरूले कहीँ कतै मारेका छन्? हिरासतमा मार्यो, कुनै समाजमा मार्यो, मारेको छैन नि त। यो हत्या हिंसा गर्ने कसको मानसिकता हो त? कसको ज्ञान हो, कसको व्यवहार हो, कसको विचार हो, कसको सोच हो त?
होइन, कसैले आरोप लाउनु भन्दा
भनेपछि आरोप होइन, यो सिधा सिधा हामीले कोठा नपाउनु भनेको यो आरोप लगाउने होइन क्या, यो आरोप लगाउने कुरा होइन। तपाईँले बरु त्यो आरोप ठान्नु, त्यो समुदायबाट भएकै कारणले यो मैले जवाब दिइरहँदा मानवीय चेतनाबाट कुरा गरिरहँदाखेरि तपाईँले त्यसमा सङ्कोच मान्ने कुरा चाहिँ तपाईँको मानसिकतामा केही समस्या होला होइन। त्यसैले त भनिरहेको छु आज पनि यो समाजमा यो सामाजिक मनोरोगी भनेका कथित उपल्लो जात जसले जातको घमण्ड देखाइराख्नु भएको छ, उहाँहरू नै यो मानसिकताबाट माथि आउन सक्नु भएको छैन। उहाँको ट्रिटमेन्ट अब गर्न जरुरी छ क्या।
विभेद त भएकै हो होइन, तर अब जस्तो कानुनमा व्यवस्था त छ नि त, अब सोल्युसन के चाहिँ छ र
हजुर, कस्तो व्यवस्था छ ल तपाईँ भनिदिनुहोस्, कस्तो व्यवस्था छ कानुन?
होइन? कानुनमा सरकारले अथवा कानुनले चाहिँ दलितहरूलाई भेदभाव गर्न मिल्दैन भन्ने कुरामा स्पष्ट लेखेको छ होइन।
ए त्यसो हो भने जस्तो नेपालको संविधानको धारा 16मै लेखिया छ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक समाजमा बाँच्न पाउने अधिकार। तपाईँले पढ्नु भएको छ?
हजुर
पढ्नु भएको छ भने त्यहाँनिर चाहिँ सम्मान पूर्वक चाहिँ दलितहरू बाँच्नु पाएको छन् यो समाजमा? कथित उपल्लो जात भनेका मान्छेहरूले बाँच्न यहाँ दिएका छन्?
बुझेँ मैले, तर सोल्युसन के भन्नु
छैनन्। तर तपाईँले के भन्नुभयो, विभेद छ पनि भन्नुभयो होइन, कानुन छ पनि भनेर भन्नुभयो। भनेपछि यो कानुन भइरहँदाखेरि के विभेद हट्न सक्यो त? सकेन। आज पनि झन् कानुन भइरहँदाखेरि यसको चाहिँ स्पष्ट अझै कानुन बन्न सकेन। केलाई विभेद मान्ने त? तपाईँ जहाँ सोध्नुहुन्छ अनि त्यसपछि विभेद गर्नुहुन्छ, केलाई चाहिँ तपाईँले विभेद भएको मान्ने? के त्यो मन्दिरमा भएको विभेद मात्रै हो?
त्यही त होइन, यो त अब मान्छेको आफ्नो मानसिकता नै नहटेसम्म नहुने भयो नि त, नघट्ने भयो।
के धारामा मात्रै भएको हो? मानसिकता कसले हटाउनु पर्ने? सरकारले होइन?
त्यो कसरी हटाउँछ त सरकार?
सरकारले हटाउने। जसरी हिजो 1900 मुलुकी ऐन 1910 जसरी जङ्गबहादुर राणाले ल्याएका थिए र कसैलाई विभेद गर भन्ने एउटा अधिकार थियो र कसैलाई विभेद सहेर बस भन्ने खालको चाहिँ कानुनी व्यवस्था गर्यो। अब चाहिँ यही राज्यले जसरी त्यो समस्याको चाहिँ निर्माण गरेको थियो, यसको समाधान गर्ने भनेको त राज्यले नै हो नि। किन कथित गैर दलितहरूलाई चाहिँ यस्तो सङ्कीर्ण मानसिकता किन?
त्यही त मैले त्यो तिन युवाहरूले त्यसलाई के गर्न सकिन्छ?
विभेद रहित समाज निर्माण गर्नु पर्यो, विभेद रहित सहर निर्माण गर्नु पर्यो, विभेद रहित घर बहाल दिने व्यवस्था गर्नु पर्यो, गर्नुपर्छ।
सरकारले त गर्छु नै भन्यो, तर के गर्ने
विभेद रहित भने नि मैले
बुझेँ मैले, तर गर्ने के भन्नु
गर्ने हाम्रो मागहरू समाधान गर्नु पर्यो।
त्यही त मैले मागमा सोल्युसन चाहिँ भेटिनँ कि।
सोलुसन के भेट्नु भएन?
जस्तो अब मान्छेहरू बिस्तारै शिक्षित हुँदै आइसकेपछि विभेद हट्दै जान्छ।
मैले भनिसकेँ त, शिक्षित होइन, बिस्तारकै कुरै छैन नि। यो सहरमा, यो राजधानीमा, यो सिंहदरबारको वरिपरि सबै मान्छे पढले गरेका छन्, मात्रै शिक्षित हुन सके। अनि मलाई कसले पढायो?
मलाई कसले पढायो हो र यो जातीय विभेद विरुद्ध बोल्नुपर्छ भनेर सिकाएको होइन नि त। हामी यति शिक्षित भएर बोलिरहेछौँ, मानवीय चेतना सिकाइरहेछौँ भनेपछि आज त हामी जतिको युवाहरू त्यो गैर दलितहरूलाई जतिसुकै पढे तापनि, जतिसुकै पिएचडी गरे तापनि उहाँहरूको ज्ञान एउटा किताबमा मात्रै सीमित भयो, त्यो ज्ञानले पुग्दैन। समाजलाई अध्ययन गर्नुपर्छ। हाम्रो समाज कहाँ छ त?
त्यो त उहाँहरूको धर्म अथवा उहाँहरूको संस्कृतिले गर्दाखेरि पनि अलिक होला।
संस्कार, धर्म, धर्म भनेको मान्छेलाई विभेद गर्ने धर्म हुन्छ हुँदैन?
त्यही त, त्यस्तो भयो नि त। अब त्यो त त्यसको लागि सोल्युसन चाहिँ दिनु पऱ्यो भन्नु खोजेको मैले हजुरले।
होइन, त्यो संस्कार पनि होइन, त्यो संस्कृति पनि होइन, त्यो धर्म पनि होइन। मान्छेले मान्छेलाई विभेद गर्ने त्यो धर्म नै होइन, त्यो धर्म मान्नु पनि हुँदैन।
अब उजुरी पऱ्यो भनेदेखि मानौँ होइन, हजुरलाई विभेद भयो भने उजुरी पऱ्यो भनेदेखि त जसरी पनि कानुनले त हेर्छ नि त।
त्यो चाहिँ धर्म होइन कि त्यो कुधर्म हो, कुसंस्कार। कसरी हेरिरहेछ कानुनले? के हो प्रमाण, के हुन्छ ल? तपाईँलाई मैले अहिले विभेद गरेँ भने अथवा तपाईँले मलाई विभेद गर्नुभयो जात सोधेर भने के हुन्छ प्रमाण भन्नुहोस्?
प्रमाण अब अहिले भिडियोहरू केही राख्यो भने भयो, नत्र भएन।
त्यो भिडियोले पनि राइट टु प्राइभेसीको कुरा हुन्छ होइन? अनि कसैले कसैको भिडियो अडियो गराउनु मिल्छ त? मिल्दैन। त्यसो भएको भएर त्यहाँनिर कानुनहरू चाहिँ एकले अर्कालाई के गरिरहेको छ त भनेपछि त्यसलाई चाहिँ प्रतिरोध गरिरहेको छ। त्यसो भएको भएर अडियो भिडियोहरू पनि पछिल्लो समयमा त प्रमाणको आधार नमान्ने पनि यो कानुन भइरहेको छ। सबैभन्दा पहिला त के हुन्छ भने प्रमाणभन्दा पनि स्पष्ट कानुन केलाई विभेद मान्ने त होइन, विभेद केलाई मान्ने भनेपछि त्यो स्पष्ट हुनु पर्यो, स्पष्ट कानुन बन्नु पर्यो, ठोस पहल हुनु पर्यो र व्यवहारिक कार्यान्वयन हुनु पर्यो भन्ने हो के।